Welcome back to my YouTube channel guys. सबैजनालाई, सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामी छु। अनि हामी चाहिँ आज भन्दा पनि यो आजै भनौँ भिडियो यसो बाहिरतिर घुम्न गएको थियौँ हामी। त्यही कारणले चाहिँ म तपाईँहरूलाई यसो बाहिरको नजारा देखाउने भनिरहेको थिएँ अस्ति नैबाट। अनि सट्ट तपाईँहरूलाई यो चाहिँ देखाएको हेर्न सक्नुहुन्छ र बाहिरको नजारा। खास हाम्रो नेपालको बाटो पनि यस्तै भइदिए भए यति तगडा आयो तामिलनाडुतिरको, यहाँको गभर्मेन्टले कति बवाल के। अनि त्यही भएर हामी चाहिँ आज घुम्न गएर यसो हरियाली सरियालीमा लास्टै बोर लाग्यो होटलमा बसी बसी, त्यही भएर यसो हरियालीतिर गएको अवस्था देख्न सक्नुहुन्छ। दामी छ यतातिरको सट्ट बिचमा बाटो वरिपरि जङ्गल, बवाल ठाउँ छ। हामी चाहिँ त्यत्तिकै राइड गर्न गएको थियौँ, घुम्न गएको थियौँ स्कुटी लगेर, मालिकको छोरा अनि म। बाँकी तपाईँहरू आफै भिडियोमा देख्न सक्नुहुन्छ। अनि यसो भिडियो हेर्ने मात्रै भएन क्या गाइज, यसो लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु पऱ्यो क्या। अब 38 सब्सक्राइब छ, 100 भ्युज पुग्छ, 100जनाले सब्सक्राइब गर्दा कति राम्रो हुन्थ्यो है, गरिदिनु पऱ्यो। त्यही भएर तपाईँहरूको सहयोगको खाँचो छ, साथ दिनुभएको छ यति छोटो समयमा पनि, झन् यति छोटो समयमा पनि राम्रो साथ दिनुभएको छ। अझ पनि तपाईँहरूको साथ चाहिएको छ मलाई, त्यसैले साथ दिइराख्नु होला भन्न चाहन्छु। बाँकी तपाईँहरू भिडियोमा हेरिराख्नु भएको छ, हेरिराख्नुहोस्। दामी छ भ्युज, दामी छ क्लाइमेक्स, बबाल हरियाली, सट्ट बिचमा चिल्लो बाटो, खाना पनि खाना खसेर पनि टिपेर खाउँ खाउँ जस्तो लाग्ने, त्यस्तो राम्रो बाटो यतातिर। यताको हाम्रो नेपालका सबै चोर भ्रष्टाचारी दलालीहरूले खत्तम पारे हाम्रा नेपाल। यस्तै बाटो भइदियो कहिले खोइ कति हुन्थ्यो होला। छैन, पुरै खाल्टारा खुल्टी धान रोपिने जस्तो हुन्छ हाम्रो नेपालको बाटो। यो बाटो हेर न ल, यो हो के गभर्मेन्ट भनेको। तर इन्डियामा पनि कोही कोही ठाउँ सबै जस्तै सबै नेता त्यस्तो नि, तर तामिलनाडुको ठाउँमा चाहिँ यहाँका नेताहरू चाहिँ लास्टै बवाल। उनीहरूले आफ्नोलाई भन्दा पनि जनताको लागि राम्रो काम गर्छ क्या। त्यही भएर त त्यतिखेर जनता नेतालाई माला लगाइदिने, जसको घरमा नेताहरूको फोटो राख्ने गाडीमा यति लोकप्रिय हुन्छन् हाम्रा नेपालका। खै अहिले नयाँ नयाँ आउनु भएको हर्क साम्पाङजी, रवि सर, यहाँहरूलाई कस्तो।